दर्शकवृन्द नमस्कार। काठमाडौँबाट आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, काठमाडौँ 1मा रासपाको जित, काठमाडौँ 1मा एमालेको जमानत जफत, ओली भए हेरेको हेरै। दर्शकवृन्द, घन्टीको देशव्यापी लहर, 49 क्षेत्रमा अग्रता कायम, अन्य दलको कस्तो छ अवस्था, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, मोरङका पाँचवटै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी एउटामा श्रम संस्कृति पार्टीको अग्रता, चितवन 2मा रवि लामिछाने तेस्रो हेट्रिक लगभग निश्चित। दर्शकवृन्द, रुसी तेल भारतलाई बेच्न अमेरिकाको अस्थायी अनुमति। र दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका दुई उम्मेद्वार मात्रै अग्रता। भक्तपुर 2 एमाले महेश बस्नेत रासपाका राजीव खत्रीसँग दोब्बर मतले पछाडि परे। रन्जुले भनिन्, छोराको न्वारानपछि विजय जुलुसमा आउँछु। दर्शकवृन्द, बालेन र सोभिता दोब्बर मतले अगाडि, सर्लाही 4मा पछि परे गगन थापा, अमरेशले मार्लान् त बाजी, आउनुहोस् यसमा सम्पूर्ण जानकारीबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, काठमाडौँ 1मा भएको प्रतिनिधिसभा निर्वाचन अधिकांश उम्मेद्वारले आफ्नो धरोटी जोगाउन सकेनन्। कुल 29 उम्मेद्वारमध्ये केवल 3 जनाले मात्रै धरोटी सुरक्षित गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी रन्जु नेउपाने 15,455 मतसहित विजयी भइन्। नेपाली काङ्ग्रेस प्रबल थापा छेत्री 6,346 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्र 3,972 मतले पनि जमानत जोगाए। दर्शकवृन्द, नेकपा एमालेका उम्मेद्वार मोहनराज रेग्मीले मात्र 1,618 मत पाएकाले उनको धरोटी जफत भएको छ। अन्य पार्टी र स्वतन्त्र उम्मेद्वारहरू समेत 10% भन्दा कम मत पाउँदा धरोटी गुमाएका हुन्। यस क्षेत्रमा विगतमा मदन भण्डारी र विद्या भण्डारी विजयी भइसकेका थिए, तर यसपटक एमालेको धरोटी जफत हुने विशेष उल्लेखनीय रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी रासपाको अर्को ठुलो खुसीको खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको वरिष्ठ नेता बालेन शाहले झापा 5मा दोब्बर मतको अग्रता लिएका छन्। बालेनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई 1748 मतान्तरले पछाडि छोडेका छन्। बिहान 11:15 को मत परिणाम अनुसार बालेनले 2878 मत पाएका छन् भने एमाले अध्यक्ष केपी शर्मा ओलीले 1130 भोट ल्याएका छन्। दर्शकवृन्द, यता नेपाली काङ्ग्रेस उम्मेद्वार 183, श्रम संस्कृति पार्टीको उम्मेद्वारले 139, नेकपाका उम्मेद्वारले 129, राप्रपाका उम्मेद्वारले 29 मत पाएका छन्। यस्तै चितवन 3मा रासपाकी सोभिता गौतमले 4,944 मत प्राप्त गरेर अग्रता कायम राखेका छन् भने नेपाली कम्युनिस्ट पार्टी रेणु दाहालले 2,960 मतसहित दोस्रो स्थानमा छिन्। यस्तै एमालेका शङ्कर थपलियाले 852, नेपाली काङ्ग्रेस टेक प्रसाद गुरुङले 556 मत पाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी सर्लाहीबाट आयो निकै ठुलो खुसीको खबर। दर्शकवृन्द, सर्लाही 4मा पछि परे गगन, अमरेशले लिए अग्रताबाट। दर्शकवृन्द, सर्लाही 4मा प्रारम्भिक मत गणनामा नेपाली काङ्ग्रेस उम्मेद्वार गगन थापा पछि परेका छन्। थापाले 536 मत प्राप्त गरेका छन्। रासपाका अमरेश कुमार सिंहले भने 1,908 मत प्राप्त गरेका छन्। यहाँ पनि गगन थापा हार्ने र रासपाकै जित हुने निश्चित निश्चित जस्तै देखिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, रन्जु दर्शनाले भनिन्, छोराको न्वारानपछि विजय जुलुसमा आउँछु। बाट काठमाडौँ प्रतिनिधिसभा निर्वाचन पहिलो जित हात पारेकी रासपाकी रन्जु दर्शनाले छोराको न्वारानपछि विजय उत्सवमा सहभागी हुने बताएकी छिन्। काठमाडौँ 1बाट निर्वाचित भएपछि उनले सामाजिक सञ्जाल मार्फत छोराको न्वारानपछि मात्रै विजय उत्सवमा सहभागी हुने बताएकी छन्। यो विजय देशको परिवर्तन पक्ष हो। काठमाडौँ क्षेत्र नम्बर 1मा हामीले घन्टी चुनाव चिन्ह मत दिनुहुने सम्पूर्ण मतदाताप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। हामीलाई शुभकामना दिनुहुने सम्पूर्ण शुभेच्छुक साथी तथा मतदाताहरूप्रति हार्दिक नमन, उनले लेखेकी छन्। हाल हामी परिवार बाबुको न्वारान कार्यक्रममा छौँ। यो सम्पन्न हुने बित्तिकै बानेश्वर स्थित सहकारी विभागमा हजुरहरूसँगै उपस्थित हुनेछु। करिब 11:30 बजे हामी सबै देशप्रेमीहरू त्यहीँ भेटौँ, रन्जु दर्शनाको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेत बलियो गढ मानिने भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले कडा धक्का दिएको छ। पछिल्लो मतगणना परिणाम अनुसार रासपाका उम्मेद्वार राजीव खत्रीले एमाले प्रभावशाली नेता महेश बस्नेत दोब्बरभन्दा बढी मतान्तरले पछि पार्दै सनसनीपूर्ण अग्रता कायम गरेका छन्। दर्शक, निर्वाचन अधिकृतको कार्यालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार खत्रीले 4048 मत प्राप्त गर्दा बस्नेतले मात्र 1819 मत पाएका छन्। यो मतान्तर 2200 29को यसको भक्तपुरको चुनावी परिणाम उल्टाइदिने सङ्केत गरेको छ। दर्शकवृन्द, महेश बस्नेतलाई पनि रासपाले चिलिम पार्ने भयो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, नेपाली कम्युनिस्ट पार्टीका दुई उम्मेदवारले मात्रै अग्रता कायम गरेका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व र महेन्द्र बहादुर शाहीले कालीकोटबाट अग्रता कायम गरेका छन्। दुवै तत्कालीन माओवादी पृष्ठभूमिमा आएका हुन्। यसअघि मुख्य दलका शीर्ष नेता मात्रै अगाडि देखिएका छन्। तत्कालीन काङ्ग्रेस सभापति शेरबहादुर देउवा यसबाट उम्मेदवार थिएनन्। केपी शर्मा ओली झापा 5मा राजसभाका बालेन्द्र शाहसँग पछि परिसकेका छन् भने बालेन शाहले नै झापा 5मा बाजी मार्ने पक्का पक्की देखिएको छ भने ओली हेरेको हेरै भएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन मोरङ 5वटा क्षेत्र राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले अग्रता लिएका छन्। मोरङ 6वटै क्षेत्रमा मतगणना जारी छ। पछिल्लो मत परिणाम अनुसार क्षेत्र नम्बर 3 बाहेकका क्षेत्रमा राजसभा उम्मेदवार अगाडि छन्। काङ्ग्रेस, एमाले, नेकपा र जसपा नेपाल उम्मेदवार पछि पछि छन्। मोरङ क्षेत्र नम्बर 6मा राजसभा उम्मेदवार रुबिना आचार्यले अग्रता लिएकी छिन्। 5734 मतगणना हुँदा 3423 सहित आचार्यले अग्रता बनाउँदा नेपाली काङ्ग्रेस प्रभावशाली नेता डाक्टर शेखर कोइराला 728 मतसहित पछ्याइरहेका छन्। नेकपा एमाले उम्मेदवार विनोद ढकाल 627 मतसहित पछि छन्। क्षेत्र नम्बर 5मा राजसभा उम्मेदवार आशा शाहले अग्रता बनाएकी छन्। उनले 3979 मत पाएकी छन्, जसमा जसपा नेपालका उम्मेदवार राजु कुमार यादवले 1366 मतसहित दोस्रो स्थानमा पछ्याइरहेका छन्। नेकपा उम्मेदवार शिवकुमार मण्डलले 1286 मतसहित तेस्रो स्थानमा रहेका छन्। क्षेत्र नम्बर 4मा राजसभा उम्मेदवार सन्तोष राजवंशीले अग्रता बनाएका छन्। राजवंशी 11,564 मतसहित अग्रता बनाउँदा दोस्रो स्थानमा रहेको काङ्ग्रेस गुरु राज घिमिरेले 2648 मतसहित पछ्याइरहेका छन्। दर्शकवृन्द, मतगणना सुरुवाती अवस्थामा क्षेत्र नम्बर 3मा भने श्रम संस्कृति पार्टी उम्मेदवार अमिर मगरले 554 मतसहित अग्रता बनाएका छन्। नेपाली काङ्ग्रेस उम्मेदवार सुनिल शर्मा 336 मतसहित पछ्याइरहेका छन्। राजसभा उम्मेदवार गणेश कार्कीले 295 मतसहित पछि रहेका छन्। क्षेत्र नम्बर 2मा राजसभा उम्मेदवार कृष्ण कार्कीले अग्रता बनाएका छन्। राजसभा उम्मेदवार कार्कीले 1167 मतसहित अग्रता बनाउँदा एमाले उम्मेदवार दिलीप कुमार अग्रवाल 445 र नेपाली काङ्ग्रेस उम्मेदवार मिनेन्द्र प्रसाद रिजाल 367 मतसहित पछ्याइरहेका छन्। क्षेत्र नम्बर 1मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेदवार यज्ञमणि न्यौपानेले अग्रता बनाएका छन्। उनले 4126 मत पाउँदा पछ्याइरहेका श्रम संस्कृति पार्टी शान्ति पाख्रिनले 2814 मत पाएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन 2082को प्रारम्भिक नतिजाले नेपाली राजनीतिमा भूकम्प ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ 1मा खाता खोलिसकेको छ भने 49वटा निर्वाचन क्षेत्रमा अग्रता कायम गर्दै ऐतिहासिक विजयतर्फ अग्रसर देखिएको छ। काङ्ग्रेस 7 र एमाले 4 स्थानमा मात्र अगाडि रहेका छन्। यस्तै अर्कोसम्म श्रम संस्कृति पार्टीले पनि प्रारम्भिक गणनामा आफ्नो बलियो उपस्थिति देखाएको छ। देशभर करिब 60% मतदान भएको यस निर्वाचनको अन्तिम नतिजा भोलि बेलुकासम्म आइसक्ने निर्वाचन आयोगले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, प्रतिनिधि सभा निर्वाचन अन्तर्गत चितवन क्षेत्र नम्बर 1मा एमालेका उम्मेदवार दावा दोर्जे लामाले अग्रता कायम राखेका छन्। हालसम्म गणना भएको 4029 मतमध्ये एमाले उम्मेदवार लामाले 1417 मत पाएका छन् भने काङ्ग्रेस उम्मेदवार राजेन्द्र बुलाकोटीले 1148 मत पाएका छन्। राजसभाका उम्मेदवार हरि ढकालले 600 मत ल्याउँदा नेकपाका उम्मेदवार कृष्णराज पन्तले 373 मत ल्याएका छन्।